चाहिँ अति राम्रो फेरि इमान्दारी छन्, एकदम धार्मिक। त्यही पनि काकीकै लागि भए पनि एकचोटि बोलाउनु त पर्ने। कहाँ पो गएको छ? ल घरमा छैनन् कि? ए काका छैनन् कि अब? काकी, ए काका।
होइन, को आयो काका फेरि?
होइन कता हो? म हर्के हर्के।
फर्किने भए फर्के नि त, कसलाई सुनाइरहे?
ए तेरिका फर्किने भने हो त, अनि म हर्के भने हर्के भतिजो के?
पहिले यता फर्किन आउँदैछु।
कता? ए आमै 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 आमै, होइन। ए बुढा, झोला सोला बोकेर कोट सोट दौरा सुरुवाल लाएर माला साला चस्मा सस्मा भिरेर होइन कहाँ जान लाग्यो तपाईँ?
थुक्क मरे, यत्रो साइड गरेर टिका लाएर माला लाएर तयार भएर निस्केको मान्छेलाई कहाँ यहाँ भनेर मरिगयो नि साइज बिगारेर
ए ल ल ल, माफ पाउँ माफ पाउँ काका, टाढै जान लाग्नु भयो
जान लाग्यो नि। यसो अब बुढेसकाल पनि लाग्यो, यसो धर्म कर्म पनि त गर्नु पर्यो नि होइन? कति सम्पत्ति मात्रै थुपार्नु, यसो धर्म कर्म पनि गर्नु पर्यो। अब नजिक गएर धर्म गरे कसैले देख्दैन, यसो टाढा गए त आमामामामामा बुढा त चार धाम गएछन् भनेर यसो गाउँमा नाक पनि ठुलो बनाउन पाइन्छ, नाक त्यसै त ठुलो छ आफ्नो, ठुलो बनाउन पाइन्छ, त्यही भएर चार धाम लागेको म त।
हो? हेर ए चार धाम जान लाग्यो। राम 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 राम, खै मनभरि पाप बोकेर चार धाम गएर चाहिँ के धर्म कमाउला? ए काका, मलाई त ठिक लागेन।
के बोलिस्?
हुन पर्यो नि, मनमा पनि धर्म हुन पर्यो नि।
यही थप्पडले हामीलाई भतक्कै मारिदिन्छ अहिले। अनि
हान्न त कहिले चाहिँ बाँकी राख्छ अरू तिमीले, भेटेपछि हान्ने त हो नि। मुख कतिलो।
मनभरि पाप बोकेर भने के हो?
ए भगवान्, खुब धर्मादिलो छु भन्ठाने छौ तिमीले?
छु त
हो खुब छौ, त्यही भएर गाउँमा कसैले देखिसक्दैन। सम्पत्ति भने अलिअलि छैन यही बुढाको, तर
सम्पत्ति भएपछि त्यसै धर्म सबैले हजुर भनिहाल्छ, पैसो ऋण चाहिए ओहो हजुर भनेर आइहाल्छ।
त्यसै धर्म।
त्योभन्दा बढी धर्मात्मा किन हुनु पऱ्यो मलाई?
हेर्नुहोस् काका, अब त बुढेसकाल लागिसक्यो, जोबन ढल्किसक्यो, अब चाहिँ बुद्धि अलिकति भने फिराउन पर्छ क्या बुढा।
त नाथेले मलाई बुद्धि फिराउने, यो हिजोको चल्लो मलाई बुद्धि
बुढा गाउँ ठाउँमा कहीँ निस्किन हुँदैन। त्यो लोभी बुढा आएको,
अगाडि आएपछि नमस्कार गरिहाल्छ नि, पछाडि जेसुकै भन्नु के मर्नु,
पछाडि जे भन्दै नि भयो। त्यसो होइन के काका, अब आज हो कि भोलि हो भन्ने उमेर भइसकेको छ। अब मरेर जाने बेला पनि ए त्यो त मऱ्यो, खुच्ची मऱ्यो, ठिक्क भयो भनेर मलामी किन घटाउनुहुन्छ है काका? बरु अझै समय छँदैछ, बेला छँदैछ, तैपनि आफ्नो बुद्धिलाई फिराउनुहोस्। गाउँ समाजमा राम्रो कार्यहरू गर्नुहोस्, पुण्यका कार्यहरू गर्नुहोस्, सामाजिक कार्यहरूमा सामेल गर्नुहोस्। अब त्यहीँ तपाईँकै घरको छिमेकीका हेर्नु त, त्यहाँ धुमधामसँग उप्रेती परिवारका त्यत्रो भागवत पुराण लागेका छन्, गाउँभरिका जम्मै भक्तजनहरू त्यहाँ आएका छन्। तपाईँको घरमा एउटा श्राद्ध लाग्यो भने पनि चरो मुसो कोही जाँदैन।
किन आउनु पर्यो त चामल सिद्ध्याउनु?
हेर यस्ता लोभी बुढा किन आउनु पर्यो अरे?
त्यही चामलले अरू एक महिना पुग्छ मलाई, गाउँले आएर एकै दिनमा सकिदिन्छन्।
ए बुढा, म त एउटा सल्लाह गर्नु पर्यो है तपाईँसँग।
के
तपाईँका बाउले छ नि एउटा भागवत लगाइदिए हुन्थ्यो, एउटा पुराण लगाइदिए हुन्थ्यो भनेर कच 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 गरिरहेको थियो नि तपाईँलाई, तपाईँ लाउनै मानेको थिएन। हेर्नुहोस्, अब मरेर गइसकेपछि उनको आत्मा पनि शान्ति पाउँछ, पितृ मोक्ष पनि हुन्छ। एउटा पुराण लगाइदिने हो उप्रेती बुवाको घरमा जस्तै गरी बरु।
पुराण लाउने मैले राम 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 पुराण कम त खर्च हुन्छ, अझ गाउँभरि निम्तो गर्नुपर्छ, आफन्त इष्टमित्र बोलाउनै पर्यो, तिनीहरूलाई खुवाउने पियाउने बसाउने, पण्डित टोली पनि बसाउनु पर्यो। राम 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 त्यत्रो खर्च, अरू 10 वर्ष मजाले पलेटी मारेर बसी बसी पो खान्छु म त।
लोभी बुढा, यस्ता बुढा पनि अझ उहाँ पुण्य कमाउँछु भनेर चारधाम जानु भनेर ठिक्क परेको छन् है काका।
जा जा एउटा भराट लिएर आए। यसले त थुक्कै पो गर्नु थाल्यो, अब त मुखै छाड्नु जस्तो भयो।
ल होइन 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 काका, भयो, अब म केही भन्नेवाला छैन तपाईँलाई।
किन
हेर्नुहोस्, भएको सम्पत्ति भएको धनलाई अहिले छँदैमा तपाईँले संरक्षण डा होइन के काका, यहाँ सुन्नुहोस्, मैले त सम्झाउन खोजिरहेको छु।
मेरो सम्पत्ति भएको तँलाई डाँड भयो?
अहिले भगवान्ले दिएको यो धन सम्पत्तिलाई तपाईँले संरक्षण गरेर राख्न सक्नु भएन भने
तैँले सिकाउनुपर्छ सम्पत्ति संरक्षण गर्न।
एक दिन फेरि भगवान्ले कसरी खोसेर लान्छन् थाहा पाउँछौ नि। फेरि मैले यसो भनेको थिएँ भनेर
के रे पाल्चा लाएर राखेको छु डबल तेब्बर, कसले खसेर लान्छ?
ए जहाँ राखे पनि भगवान्ले चाह्यो भने तिम्रो यस्तै व्यवहार गर्दै गयो भने सत्यानाश बनाएर छोड्छन्, हेर्दै जाऊ न।
यसले त सरापै दिउला जस्तो गर्यो त।
मैले सराप दिए होइन, यस्तो हुन्छ भने अब त मार्ने भए भयो भयो भयो। ए काका।
मऱ्यो। कहाँ तीर्थयात्रा जानलाई तयार भएर निस्केको मान्छेलाई त अनेक थरी अर्ती पो दिँदो रहेछ। बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्ज लाग्ने भने यही हो। हो कि भन् त? हो भन्। हो, यस्तो हो भन्ने हुनुपर्छ। यस्ता ज्ञानी हुनु पर्ने कहीँ गएर मरण च्यासे तँलाई आफूलाई चारधाम गएर अब धर्म कर्म नेहरूमा नकमाउने कि आइसीमा कमाउने हो? नेपालमा धर्म गरे सिङ्गल धर्म हुन्छ, उता गए टेढा आउँछ।
आउनुहोस् आउनु, कागरभिट्टा कागरभिट्टा आउनुहोस् आउनु, गाडी छुट्यो गाडी छुट्यो।
अब म एक्लै गएर नआउने, बुढी आएकी छैन, जा जा, ए अर्को गाडी आउँछ त, जस्तो कति छ कति हाम्रो यहाँ गाडी कमी छ र।
ए बाजे छिटो आउनुहोस्। आउँदैन बुढा जाउँ।
ए बुढी छिटो आइज नि, गाडी छुटो। कहाँ गई? बिहान 7 बजेदेखि मेकअप गरेर छिरेकी 10 बजीसम्म आउँदिनँ होला। छिटो आइज नि रामेकी आमा। ए भगवान्, यसले त दिनै बिताउने है। ल
यी बुढा नि त्यसै कराउँछन्।
यो के कुटुनी बुढी जस्तो भनेर आएको।
तिमीहरू बुढाहरूलाई खाएको खाएको गर्छु उठेर हिँड्दा भइहाल्छ। हामी त घर सयार्नुपर्छ, बच्चा बच्ची भेन्टेन भुन्टुङ छन्, कति धेरै बच्चा बनाइदिएका छौ, तिनीहरूलाई मैले त सयार्नु पर्छ। दोडा च्यान्टे र भुन्टेलाई डल्लीका घरमा दिए, दोडा काली र नेप्लीलाई साइनीका घरमा दिए। हेर है बा, म एकपल्ट मेरा बुढासँग यसो तीर्थ भएर आउँछु भनेर, अनि तिमी बुढालाई र लोभी बुढा,
कति बेर लगायो त बिहान उबेलादेखि तयार हुन छिरेको, बेलैमा तयार भएर निस्किनु पर्दैन, यहाँ गाडी छुट्यो अहिले।
अनि लुगा लाउनु पर्यो, खरिया लाए, लाए, यहाँ टप लाए, फेटा बाँधे, टाढाको यात्रा छ, झोला दोडा दोडा तीर्थ जानु चाहियो।
अरू अहिले दुई दुईवटा झोला चाहिँ केलाई बोकेको?
अब तिम्रो के भरोसा, एउटामा यसो एउटा गाँठो रुपियाँ पैसा हाले, एकातिर गहर गहना हाले, आफ्ना लुगा कपडा हाल्नु पर्दैन त मैले।
ए गरगहना पनि। ए भगवान्, जति झोला कर गहना रुपियाँ पैसा बोके नि, जति लिपोत गरे नि देखिने त्यस्तै हो। कति टाइम लगाएर बसेको के, जति पोते पनि बुढेसकालाई चाउरी परेकालाई तल्लिन्छ र, देखिने बुढै हो।
हेर त आज कति राम्री भएकी छु, सधैँकी जस्तै छु त।
उत्पात उत्पात हेरि नसक्नु।
ए बुढा, एउटा सल्लाह गरौँ न, अब यो बुढेसकालमा बुढाबुढी भन्दा नजिक को हुन्छ त?
हो
हुँदैन नि। भोलि छोराले पनि बुहारी ल्याएपछि बुहारीको हुन्छ, छोरी पनि ज्वाइँकी हुन्छ, आखिरी तिमी र म त हुने, आफ्नो भने होइन।
हो हो, नमरुन्जेल हो।
त्यसैले बुढा धेरै सम्पत्ति छ, तिमी लोभ नगर। मैले सुनेको यहाँ एउटा उप्रेती बा हुनुहुन्छ अरे, उहाँका घरमा ठुलो श्रीमद् भागवत पुराण लागेको छ अरे। त्यहाँ
घरिघरि आलो घाउमा कति नुनचुक छरेको, एउटैले आज गर भन्न गयो फेरि त्यही कुरा निकाल्यो,
अनि त्यहाँ त एउटी माता आएकी छन् अरे कि, ती माता त बच्चा बाटामा देखे पनि सोर्छिन् अरे, कसैले डिभोर्स गरेर छोड्यो भने त्यसलाई पनि सोर्छिन् अरे।
लगेर पालेर राखेका छन् रे, मैले पनि सुनेको हिजो।
अनि तिनका त बच्चै बच्चा छन् अरे क्या।
अनि के गर्नु त मैले, हाम्रो पनि लगेर राखिदिने
अनि होइन नि, त्यत्रा बच्चाकी आमा कस्ती रहेछिन् हौ, हेर्नु पर्यो भनेर क्या बुढा।
घर हेर
अनि हेर, धर्म कर्म गरे त हामीलाई पछिल्लो बुढेसकालमा राखेको सम्पत्ति लोभीले खान्छ। धेरै लोभ नगर, माताको दर्शन पनि हुन्छ। अर्को कुरो के हुन्छ? श्रीमद् भागवतको पुराण कथा सुन्न पाइन्छ। भोलि त मर्छौ त बुढा।
है त्यही धर्मै गर्न भनेर त चार धाम जान लागेको। अब पुराण गऱ्यो भने त थुप्रो खर्च हुन्छ, भएभरका गाउँलेलाई बोलाउनु पर्छ, सबै आफन्त इष्टमित्र बोलाउनु पर्छ, कम त खर्च हुन्छ। त्योभन्दा लुसुक्क चार धाम गयो, दुईजना घुम्यो, उतै खायो उतै रमायो आयो, कति सजिलो। झन् थोरैले पुर्याउने कुरा गर्छु, झन् यति खर्च गर्न खोज्छ, पैसा त्यसै आउँछ। कम त मेहनत गर्नुपर्छ कमाउन।
ए बुढा, खर्च त नि तिमीले 100 रुपियाँ भगवान्का नाममा दान गर्यौ भने थाहा पाउँदैन, 200 रुपियाँ तिम्रा खल्तीमा आउँछ। बुढा कस्तो तिमीलाई ज्ञान आउँदैन, बुढो भइसक्यो, मन बुढो छैन।
त्यसरी आउने भए तैँले चोरी चोरी लाग्दा खै कहिलेसम्म कहिले दुगुना भएर आएको छैन, नचाहिने कुरो गर्छ।
चोर्नेको पापीको धन, लोभीको धन पापीले खान्छ। सामाजिक उद्धारमा गरेको धन सम्पत्ति, भगवानको नाममा गरेको सम्पत्ति दोबारा आउँछ नि बुढा, कस्तो बुझ्दैनौ?
त्यस्तो होइन हेर, धन सम्पत्ति जोगाएर राख्नुपर्छ। धन त जति जोगायो त्यति धनी भइन्छ। ओहो फलानु महाधन भन्छन्, फलानु साहुजी भन्छन्, त्यो धन जम्मै खर्च गर्यो भने त हरिकङ्गाल भएर ए बिल्टुवा बुढो आयो भन्छन्। चुबा लागेर चारधाम खुरुक्क हिँड, उहीँ गएर मजाले धर्म गरौँला, उतै घुमाउला, उतै दर्शन गरौँला, अनि प्रसादी बोकेर गाउँमा घर घरमा पुऱ्याउन ला चारधाममा प्रसाद भनेर अनि पो ठुलो मान्छे भइन्छ। पुराण लाएर दान पुण्य गरेर ठुलो मान्छे भइन्छ, पैसा सकेर कहीँ ठुलो मान्छे हुन्छ? नचाहिने कुरो गर्छ। अनि
त्यो चारधाम भनेको पनि त टाढा छ अरे, यस्तो लट्ठी टेक्ने उमेरमा
हिँडेर जाने हो र गाडीमा बसमा चढेर जाने काँकडभिट्टासम्म, त्यहाँबाट फेरि ट्रेन चढेर जाने, के को टेन्सन गरेको?
बसमा, मैले सुनेको त बसमा चोर हुन्छन् रे, डाका हुन्छन् रे, भाषा बोल्न जानेन भने त तिनीहरूले सुइत्याउँछन् अरे त बुढा।
त त्यसको चिन्तै नगर्नु, तँलाई देखेर को चोर्न आउला, आउने पनि फर्किन्छ, चिन्ता नगर। अनि सबै सामान बोकी छैन त?
अलिअलि बोके आफूलाई चाहिने। अब खानापिना त मैले सुनेको गाडीमा चढेपछि रेस्टुरेन्ट हुन्छ अरे, बर्गु दिन्छ अरे, अनि त्यही खाने बुढाबुढीमा।
ए तेरिका, भनेपछि खाजा बोकिनस्?
बोकेन, खोइ छ मलाई टाइम।
ए भगवान्, अनि बाटामा कम त महँगो छ, एक छाक भात खाएको 200 तिर्नुपर्छ। आमामा खाजा खाएको 100 रुपियाँ तिर्नुपर्छ। त्यत्रो खर्च गरी गरी पनि जान्छन्। हेर मैले भने मान, एक पाथी जति मकै भटास भुट, अलिकति मजाले गुन्द्रुक साँड, अलिकति तिलको छोप हाल, अनि बोकेर हिँड, जहाँ भोक लाग्छ मर्याङ मर्याङ मकै भटास खाने, अलिकति सातु पनि बोक, तैँले चपाउन सक्दिनस्, भुटुक्क खानु, म चाहिँ चपाएर मकै भटास खान्छु। अनि टनक्क खाने, पेट पनि बिग्रिँदैन, पैसो पनि खर्च हुँदैन, खुरुक्क गरेर खाजा बनायो।
अरे बुढा, मर्ने बेला त बुढा दाँत सबै भाँचिने भएछ नि, अब मकै दर्शन खाएर।
कसले भने मर्छु भनेर अझै 100-150 वर्ष बाँच्नु छ मलाई।
राम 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 हरे राम हरे कृष्ण। यी बुढाको किन बुद्धि बिग्रेको नि गाँठे?
ल खुरुक्क गरेर मकै भटमास एक बोरामा बोकेर हिँड्नुपर्छ।
राधे राधे। हेर्दै जाउँ, यो बुढाले त मलाई साह्रै पो सतायो, के पो गरौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
फर्किहाल्यो।
जय श्री राम, जय श्री राम।
भए जति जम्मै आउने जति जम्मै फलाकेर गयो। बल्ल बल्ल एउटा गाडी आएको, त्यो पनि फुस्क्यो। एउटाले यार ऊ फेरि यत्रो बेरसम्म कस्तो चन्दा गरेर परेको थिएछ।
आउनुहोस् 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 आउनुहोस्, काँकडभित्ता काँकडभित्ता काँकडभित्ता, आउनुहोस् आउनुहोस् आउनुहोस्।
जाने त काँकडभित्रै हो नि, एक्लै गएर नआउने,
ए काका जाने हो?
जाने हो नि, एकछिन एक घन्टा जति कुर्छस्
ल आउनु आउनु आउनु,
आउँदिन जा, तेरो जस्तो गाडी अर्को पनि छ।
कहाँ जाने हो?
उस्तै परे हामी मयुरी रिजर्भ गरेर जान्छौँ।
जाऊ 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 जाऊ।
जा कत्तेरी आज यो भतिजोले साइतै बिगाऱ्यो मेरो, बिहान बिहानै आएर कहाँ हिँड्न लगायो भनेर साइत बिगारेन। भएको गाडी पनि जम्मै फुस्किने भयो। वर्षा लागेछ फेरि वैशाखमै, कहाँ गएर कसो दुःख पाइने हो।
अब जानै पर्यो, जान्छु भनेर फुर्ती लगाएर निस्किन लाग्यो, के गर्नु अब एकछिन बस्नु पर्यो, बरु मोबाइलमा गेम खेल्न बस्नु पर्यो। छोरोले पठाइदिएको मोबाइल छ।
ओए हाकु के छ यार,
के हुनु नि यार पासा, के छ तिम्रो हालखबर?
मेरो त बेहाल छ यार, पैसा नभएर तनाव छ यार, कस्तो दिन आयो यार। साला गर्लफ्रेन्डलाई कफी खुवाउने पैसा सुद्धा छैन यार।
ए बुढा, तिमी गर्लफ्रेन्डको कुरा गर्छौ, तिम्रो त गर्लफ्रेन्ड भयो नि रहेछ, आफू त सिङ्गल छु।
हेत्तेरिका यार, के गर्ने होला यार, तनाव भयो। हेर्न यार, मेरो त बाउ पनि यस्तो लोभी छ है, अस्ति 100 रुपियाँ दिएको, त्यसमा पनि 50 रुपियाँ माग्छ। ओइ 50 रुपियाँ दियो, 50को पनि 25 रुपियाँ मागिरहेको थियो यार, लास्टै।
मेरो नि हाल त्यस्तै छ यार, अब विदेश जाउँ भने भिजा नि लाग्दैन, काम गरौँ भने काम नि पाइँदैन, पैसा छैन, के गर्ने होला यार?
हिँड्छौँ बरु यसो चुरोट खान जाउँ यार, यसो चोकतिर, त्यहाँ कोही बरु कोही एउटा सोझो साझो मुर्गालाई मुर्गा बनाउन सकिन्छ कि, बरु त्यसलाई आज लुटिदिउँ न हौ।
ल ल ल, यसो हेरौँ, कोही मुर्गा भेट्यो भने त्यसलाई यसो व्यवस्था गर्नुपर्छ आज।
आइज आइज आइज। ओहो को हो यार यो बुढो,
ए यो को हो यो बुढो त कोट सोट पनि लान्छ, चस्मा पनि लान्छ, मोबाइलमा गेम पनि खेल्दैछ यो।
सोझो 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 छ। आइज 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 आइज
गाँठी छ जस्तो छ, यसमा पैसा छ कि छैन यसो पहिला बुझौँ, पैसा रहेछ भने यसको व्यवस्था गर्नुपर्छ आज।
आइज। ओहो बाजे, के गर्दै हुनुहुन्छ तपाईँ?
ओहो भाग्यमानी भाग्यमानी हुनु दिशा सय आइद्र हो। ओहो जुल्फे बाबुहरू
बाजे तपाईँ टाढै टाढै जानुभएको कहाँ जानु?
टाढै टाढै भन्नु पर्यो बाबु, यसो त्यही पर चार धामसम्म जाउँ भनेर के बाबु। त्यसो धर्म कर्म नि त गर्नु पर्यो नि बुढेसकालमा, होइन?
ए हो नि, हो नि,
बुढेसकालमा नगरे कहिले गर्नु?
हो। चारधाम जाने, चारधाम जानु त अनि पैसा त दह्रो खर्च लाग्छ होला त होइन?
अब हामी हुने खाने मान्छेलाई चार धाम जानु भने कुन ठुलो कुरा हो र बाबु, त्यही पनि लाग्छ नि। अब आते जाते भाडै 40-50 हजार खर्च हुन्छ, त्यहाँ पनि बस्नु पर्यो, यसो पुऱ्याइ पुऱ्याइ खाँदा पनि 1-1.5 लाख त खर्च भइहाल्छ नि। तर केही चिन्ता छैन, पैसाको चिन्ता छैन बाबु, अलिक
होइन अनि बाजे एक्लै हो तपाईँ कि के हो? को होइन, झोला सोला छ निकै, तपाईँलाई गाह्रो हुन्छ होला त अनि।
होइन होइन, बाजे यहाँ छु, बजैमा खाजा बनाउन गएको छु।
ए अनि यो मोबाइल पनि देख्छु, के हो यो बाजे? मोबाइल त राम्रो छ त।
यो मोबाइल यो भतिजोले विदेशबाट पठाइदियो बाबु, कति नेपालमा त 2 लाख जति पर्छ अरे।
ए होइन, मोबाइल त निकै महँगै देख्छु त, 2 लाख 2-3 लाखै जस्तो देख्छु त।
राम्रै छ नि है, हेर त कस्तो राम्रो छ, हेर न कस्तो राम्रो फोटो आउँछ। म बुढोलाई पनि तन्नेरी देखाइदिन्छु।
2 लाख? राम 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 राम, यसको त व्यवस्था गर्नु पर्ला जस्तो छ त।
बाजे यो तपाईँलाई आउँछ त चलाउन? यो त तपाईँले बोक्ने जस्तो देखिनँ त यो।
ए आउँछ नि, आउँछ बाबु।
होइन होला, यो त हामीलाई ठिक हुन्छ हौ यो बाजे, यो आउनु, यो हामीलाई ठिक हुन्छ यो।
होइन बाबु, यो मेरो हो क्या बाबु, यो त मेरो हो त, कहाँ ठिक हुन्छ भने बाबु। यहाँ ल्याऊ बाबु, ल्याउ न बाबु,
ठिक हुन्छ ओइ बुढो, यहाँले राम्रो मुखले भनिरहेको छु है फेरि।
बाबु देऊ न बाबु, मेरो मोबाइल हो।
ओइ राम्रो मुखले भन्दैछु फेरि, तिम्रो धाम होइन, तिम्रो परम धाम पुर्याइदिन्छु नि म फेरि।
ए बाबु, ए जुल्फे बाबु, के भने बाबु, मेरो मोबाइल हो बाबु।
ए बुढा, यसको ज्याकेट खोल, ज्याकेट खोल, ज्याकेट खोल। जाउँ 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 जाउँ।
एकछिन एकछिन।
सबै लगेर मरे। ए गाउँले हो, गुहार गुहार, कोही पनि आउँदैन। सबै लगेर मरे जुल्फेहरूले। कहाँबाट यी जुल्फेहरू आएर काका काका बाजे बाजे भनेर फकाइ फकाइ ए मोबाइल पनि लगे, कोटा खल्तीमा पैसा थियो जम्मै लगे गयो नि ए जुल्फे।
हे तेरिका, यही बेलामा आफू बजार निस्किनु पर्यो, यही बेला पानी आएर लडायो फेरि। ए तेरिका, कहाँ जाने होला त खै? ए यतै प्रतीक्षालयतिर गएर उभिन पर्यो एकछिन, हेर पानी परेको। आछु हे तेरिका, कत्रो पानी आएर लडायो गाठी, जम्मै भिजायो। आइया हिँड्दा हिँड्दा हैरान। के हो यहाँ?
फेरि आयो जुल्फे आयो।
के हो यहाँ? को हो यो? किन लुक्यो? के खोज्न लाग्यो यो पानीमा फेरि? अच्छा काका तिमी पो किन हे हे गर्दै हाँसेर बसिरहेको? ए रोगको पो रहेछन् बुढा त। के भयो तिमीलाई फेरि?
म चारधाम जानुभन्दा ऊ यहाँनिर ठ्याक्कै आएर बसेको थिएँ है। उताबाट दुईटा जुल्फे मोराहरू आएर बाजे टाढै जान लागे भने मैले चारधाम जानु लाग्यो भने अनि पैसा कति बोक्नु भएको छ भने मोबाइल हेरेँ, लास्टमा त जम्मै लुटेर मलाई पनि मरिगरी कुटेर आए,
ए कुटे नै, ए बेसरी कुटे क्या काका?
मरिगरी कुटे नि,
हो र? ए अलिकति मिलेन छ काका, यहाँ अलिक ट्याउ यसरी हान्न पर्थ्यो अनि खुच्चिन पर्यो।
यस्तै गरी हाने मुर्दा। यो सबै तेरै षड्यन्त्र हुनुपर्छ।
ए मेरो षड्यन्त्र?
तैँले नै अघि नै
ए तेरिका, मैले आफ्नो काकालाई कहिले लुट्न लाउँछु, चोर्न लाउँछु म?
तै हो लाउँदिनस् अनुहार हेर्दै गुन्डाको जस्तो परे हातेर।
नचाहिने कुरा गर्दो रहेछन् यो काका पनि। आफ्नै काकालाई म मान्छे लाएर कुट्न लाएर लुट्न लाउँछु कहिले?
अनि कसले कुट्न लायो त मलाई?
कसैले होइन, आफैले हो, आफैले। मैले भने मानेको थियौ, गाउँ समाजमा बस्दाखेरि धार्मिक हुनुपर्छ, सबैसँग मिलेर बस्नुपर्छ भन्दाखेरि कहीँ चाहिँदैन मलाई, मसँग सम्पत्ति छ, पैसा छ, मलाई कोही चाहिँदैन, उफ्रिन्थ्यो नि तीन हात माथि। अहिले थाहा पायो?
राम्रोसँग थाहा पाएँ मुर्दाहरूले बनाई बनाई हिर्काएर गए। मेरो पैसै पैसा थियो, खल्तीभरि जम्मै लगे।
ए पैसा नि लगे।
2 लाखको मोबाइल पनि लगे। तैँले देखाएको थिइस्?
ए बुढाहरूलाई त्यसो गर्नु हुँदैन, जम्मै गाउँमा गएर कुरा लगाइदिन्छ। यता आउनु, यहाँ सुन्नुहोस्। त्यही भएर बेला छँदैमा आफ्नो धन सम्पत्तिको चाहिँ संरक्षण गर्न जानेन भने नि एक दिन न एक दिन यसै गरी भगवान्ले खोसेर लान्छन्, थाहा पायो?
मलाई त्यसरी कुट्दा कोही पनि गाउँले आएन।
हो, किन आएन थाहा छ? गाउँले आउने वातावरण गरे हुनु पर्यो नि, आफूले गाउँलेसँग राम्रोसँग बोली वचन गर्न पर्यो,
ब्याज तिर्नुपर्छ भनेर आएन।
ब्याज तिर्न पर्छ भनेर होइन, तिम्रो व्यवहारले गर्दाखेरि यस्तो लोभी छौ, यस्तो कन्जुस छौ, कसले माया गर्छ अनि? यसो यहाँ सुन्नु, अब तपाईँको यत्रो सम्पत्ति थियो, यसो दुई चार पैसा समाजमा काहीँ धार्मिक कार्यहरू भएको ठाउँमा, भाटे पाउवा मठ मन्दिर बनाउने ठाउँमा दुई चार पैसा दान गरेको भए, दुखी असहाय खान लाउन नपाएका सडकमा जुन लडेर बसिरहेका त्यस्ता बच्चा, त्यस्ता वृद्ध मान्छेहरूलाई, त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँले सहयोग गरेको भए आज भगवान्ले पनि तपाईँलाई साथ दिन्थे, समाजले पनि साथ दिन्थे, हर कोहीले साथ दिन्थे।
ठिकै भनिस्,
तर तपाईँले आफ्नो मात्र बाटो हेर्नुभयो, आफ्नो मात्र दुलो सोच्याउन लाग्नुभयो। त्यही भएर यो तपाईँको आफ्नै पाप कराएको हो काका, छोडिदिनुहोस्।
ठिकै भनिस् बिर्खे। मैले सम्पत्ति भएर नि सम्पत्तिको सदुपयोग गरिनँ, सधैँ लोभ मात्रै गरेँ, कुनै सामाजिक काम पनि गरिनँ, कुनै धार्मिक कार्य पनि गरिनँ, कुनै दिनदुखी अनाथहरूलाई नि खान दिनँ। त्यही भएर मलाई भगवान्ले मर्ने गरी कुटेर खोसेर लग्यो भने त
अब केही गर्नु, यो पाप मेटाउनलाई, यो पाप पखाल्नलाई के गर्नुपर्छ थाहा छ?
के गर्नुपर्छ?
ल के गर्नुपर्छ अरे त्यति पनि थाहा छैन। मैले तपाईँलाई चार पाँचचोटिसम्म भने, ए म जान्न भनेर कति कराएको थियो, मलाई कति गाली गरेको थियो। त्यहाँ माताजीको आश्रम छ नि, राधिका दासी माताजीको आश्रममा तपाईँ यत्रो सम्पत्ति भएको मान्छे, छोराछोरी सबै विदेश भएको मान्छे, यत्र व्यापार बिजनेस भएको मान्छे, यसो आफूले त्यहाँ सक्ने चाहिँ ती माताजीको आश्रममा गएर तपाईँले यसो सहयोग गरिदिनु भयो भने ती बालबच्चाको आशीर्वाद पनि लाग्छ, ती बालबच्चाको आत्मा कति खुसी हुन्छ।